नमस्कार दर्शकवृन्द, यहाँलाई कार्यक्रममा स्वागत छ। म प्रस्तुता सीता गिरी। दर्शकवृन्द, यहाँलाई अवगतै छ, हामी कार्यक्रममा विभिन्न नयाँ नयाँ समसामयिक विषयहरूलाई समावेश गर्दै आइरहेका छौँ। आजको कार्यक्रम विशेष रहेको छ, किनभने आज हामी कार्यक्रम तयार गर्नको लागि काठमाडौँभन्दा अलिकति धेरै माथि नै भनौँ, नुवाकोटको ओखरपौवा भन्ने एउटा सानो गाउँमा आइपुगेका छौँ र यहाँको बासिन्दाहरू चाहिँ एउटा आन्दोलन गरिरहनु भएको छ। फोहोर मैला व्यवस्थापनको विषयमा यहाँ आन्दोलन भइरहेको छ र एउटा सानो गाउँमा आएर आज हामी कार्यक्रम तयार गर्ने जमर्को गरिरहेका छौँ। र तपाईँहरूले मेरो ब्याकग्राउन्डमा थोरै हेर्नुभयो भने यहाँ धेरै मानिसहरू जम्मा हुनुभएको छ र उहाँहरू चाहिँ आन्दोलन गरेर थाकेर बसिरहनु भएको छ अहिले र आन्दोलनको क्रममै रहनु भएको छ। र आज भने हामी कार्यक्रममा उहाँहरूको बिच उहाँहरूले किन आन्दोलन गरिरहनु भएको छ र उहाँहरूको माग के हो र उहाँहरूका नै कुराकानीहरूलाई सुन्नको लागि आएका छौँ र उहाँहरूसँग हामी जति सक्छौँ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ र उहाँहरूका कुराहरू तपाईँहरूलाई सुनाउनेछौँ र देखाउनेछौँ। सो अहिलेको लागि भने आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ।
सिस्टोल व्यवस्थापन गर, सिस्टोल व्यवस्थापन गर, शिक्षा स्वास्थ्य यातायात सुनिश्चित गर। सिस्टोलवासीहरू एक हौ, सम्पूर्ण पीडितवासीहरू एक हौ। स्वास्थ्य शिक्षा निःशुल्क गर।
दर्शकवृन्द, मैले यहाँलाई जानकारी गराइसकेकी छु। आज हामी नुवाकोट जिल्लाको ओखरपौवा भन्ने गाउँमा आएका छौँ र किन आएका छौँ भनेर पनि यहाँलाई मैले जानकारी गराइसकेकी छु। र यहाँ मेरो छेउमा एकजना स्थानीय हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेकी छु। नमस्कार।
नमस्कार, मेरो नाम नरेन्द्र प्रसाद फुयाल हो।
हजुरको शुभ नाम भनिदिनुहोस् न। ह्याप्पी होली यहाँलाई।
धन्यवाद। मेरो पनि ह्याप्पी होली।
आज ह्याप्पी होलीको अवसरमा यहाँ चाहिँ तपाईँहरू चाहिँ आन्दोलन गरिरहनु भएको रहेछ होइन?
हजुर,
तपाईँको आफ्नै मुखबाट भनिदिनुहोस् न केही तपाईँहरूका गुनासाहरू।
विशेष हामी यो आज सडकमा चाहिँ किन आयौँ भन्ने कुरो यहाँलाई म जानकारी गराउन चाहन्छु। अहिले हाम्रो पहिलो माग चाहिँ यो शिक्षकहरूको दरबन्दी थप सम्बन्धी माग लिएर हामी यहाँ सडकमा आइपुगेका छौँ। यो परिस्थिति कसरी सिर्जना भयो भन्दा पटक पटक महानगरपालिका, त्यसपछि नेपाल सरकारको उच्च ओहदामा रहनुभएका सचिव बजराज पोखरेलज्यू समेतको चाहिँ कार्यकक्षमा हामीले पटक पटक भनौँ उहाँहरूसँग हाम्रा समस्या, यो फोहोर मैलाको व्यवस्थापन गर्ने, यहाँका चाहिँ नि बाटोघाटो, विद्यालय, स्वास्थ्य सम्बन्धी चाहिँ धेरै कुराहरूको सम्झौता भएको थियो। त्यो सम्झौतामा मात्रै सीमित रह्यो र त्यसको चाहिँ कार्यान्वयन पक्ष चाहिँ ज्यादै कमजोर भयो र त्यो हुन नसकेको कारणले आज हामी बाध्य भएर यहाँ सडकमा चाहिँ आउन पर्ने अवस्था आयो।
जस्तै हामीले तलै गएर त हेरेका छैनौँ होइन, तपाईँहरूको फोहोर चाहिँ अस्तव्यस्त सबै एकदमै अब यति धेरै पल्युसन बढिरहेको छ एक त विश्वमा नै, हाम्रो देशमा पनि, काठमाडौँमा पनि होइन। अनि त्यसले पनि तपाईँहरूलाई चाहिँ फोहोर व्यवस्थापनमा यति धेरै कठिनाइ भइसकेपछि कतिको गाह्रो भइरहेको छ?
एकदम गाह्रो भएको छ। हामीलाई त बाँच्नै गाह्रो छ, सास फेर्नै गाह्रो छ, किनभने त्यसको पोल्युसन, त्यसको दुर्गन्धले गर्दा त्यो स्थानीय बुढापाका
अहिले यो हालचाल चाहिँ हाम्रो यो काठमाडौँको वायु प्रदूषण बढेर 500 एक्युआई भन्दा पनि माथि पुगेको छ। अहिले 2-4 दिन भएको छ, यहाँलाई अवगत छ यो कुरा। त्यही भएर मौसम पनि एकदमै तुवालो लागेको अवस्थामा छ र मौसमविदहरूले चाहिँ अब केही पानी नपरिकन यो राम्रो हुँदैन पनि भन्नुभएको छ होइन। यस्तो अस्तव्यस्त अवस्थामा त्यसमाथि पनि तपाईँहरूलाई त फोहोरको डङ्गुरको अर्को एउटा समस्या थपिएको छ होइन। अब तपाईँहरूको माग, खास माग के हो अनि तपाईँहरू के गर्नुहुन्छ यदि तपाईँहरूको माग पुरा भएन भने?
यो वास्तवमा अहिले विश्वव्यापी रूपमा कोरोना महामारीको प्रभाव हामीमा पनि परेको छ, हाम्रो यो क्षेत्रमा, नेपालमा, काठमाडौँमै पनि भएको हुनाले र त्यसमाथि यो जति फोहोर मैला आएर त्यत्तिकै डम्प भएको छ, त्यसको व्यवस्थापन केही छैन। यो संसारमै नभएको किसिमको डम्प भएको हुनाले हामीले पटक पटक यो व्यवस्थापन राम्रो होस्, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको व्यवस्थापन होस् भन्ने हाम्रो माग हो। हुन्छ, हामी गर्दैछौँ, बञ्चरे डाँडामा ल यस्तो अनुसारको काम हुन्छ भन्ने किसिमको एउटा आश्वासन महानगरपालिका र नेपाल सरकारले हामीलाई दिँदै आएको हो। तर मौखिक रूपमा मात्रै सीमित रह्यो यो कुराहरू। लिखित भए पनि उहाँहरूले हुन्छ भन्नुभयो, हामीले त्यसलाई धैर्यता गऱ्यौँ। बस्दा बस्दा धेरै समय भइसक्यो, त्यो कार्यान्वयन पक्ष चाहिँ ज्यादै फितलो भयो, हुन सकेन। र शिक्षकको मागहरू सम्बन्धमा पनि ल हुन्छ, हामी तपाईँहरूलाई थप मावि लेभलको शिक्षक, प्रावि, न्यून माध्यमिक लेभलको चाहिँ टिचरहरूलाई हामी दिन्छौँ भनेर उहाँहरूले लिखित रूपमा प्रतिबद्धता जनाउनु भएको हो। तर त्यो पनि हुन नसकेका कारणले हाम्रा शिक्षक, हाम्रो प्रधान अध्यापक यहीँ नजिकै हुनुहुन्छ, अभिभावकहरू आउनु भएको छ, राजनीतिक दलका प्रतिनिधिहरू आउनु भएको छ, समाजसेवी, बुद्धिजीवी सबैको उपस्थित भएर यहाँ शिक्षक शिक्षिका पनि उपस्थित भएर यो आन्दोलनमा सहभागी जनाउनु भएको छ। यो माग पुरा नभएसम्म यो आन्दोलन चाहिँ जारी नै रहन्छ।
यदि फेरि पनि कार्यान्वयन भएन, झुटो बोलियो अनि भएन चाहिँ तपाईँहरूको अर्को एक्सन चाहिँ के त फेरि आन्दोलनभन्दा अरू?
अर्को एक्सन भनेको सबभन्दा जटिल एक्सन भनेकै यही हो। यो फोहोरको डङ्गुरमाथि हाम्रो एउटा बस्ती छ, बसिरहेछौँ भने त्यो फोहोर यहीँ ल्याउनुपर्छ भने सरकारले किन चाहन दियो?
तपाईँहरूले 3-4 दिन भयो आन्दोलन गर्नुभएको, यो बिचमा चाहिँ फोहोर ल्याइएको छ कि छैन?
छैन, छैन, छैन। एउटा तपाईँको एउटा सिनको पनि फोहोर आउन हामीले दिएका छैनौँ, आउँदैन। र यो माग पुरा नभएसम्म हामी कुनै हालतमा पनि प्रवेश गर्न दिँदैनौँ। हामी त यहाँ धरना बिहान बेलुका दिउँसो 24 घन्टा हाम्रो रिले चाहिँ यो आन्दोलन जारी छ। आन्दोलन त काठमाडौँको राजधानीमा हामी देख्छौँ, तिन कुनैमा छ, सारा ठाउँमा हुन्छ, तर दिउँसो मात्रै हुन्छ। हामी त रात पनि यहाँ हामी जागरण बसेर चाहिँ आन्दोलन गरिरहेछौँ, राति पनि गरिरहेछौँ।
राति पनि गरिरहनु भएको छ?
हामी एउटा फोहोरको गाडी पनि प्रवेश गर्न दिएका छैनौँ। एम्बुलेन्स, दुधका गाडी, पानीका यस्ता चाहिँ अत्यन्त जरुरी सवारी साधनहरूलाई चाहिँ हामीले रोकेका छैनौँ। उनीहरू चाहिँ चलिरहेछन्, आउने जाने हामीले रोक्दैनौँ। तर फोहोरको गाडीहरू चाहिँ हामीले नितान्त रूपमा आउन दिएका छैनौँ।
सुनवाई हुने सम्भावना कतिको देख्नुहुन्छ? कतिको यहाँको सम्बन्धित निकायहरूको कतिको ध्यान आकर्षण भएर
होइन, त्यो हुन्छ, त्यो सुनवाई गर्नै पर्छ, हुन्छ नै। त्यसको लागि त हामी विश्वस्तै छौँ। तर उहाँहरूले किन ढिला गर्ने, चाँडै गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो।
होइन? अहिलेसम्म चाहिँ अब केही एक्सनहरू लिइएको छ, हामी गर्छौँ भने फेरि आइसक्नुभयो यहाँहरूलाई आश्वासन दिनको लागि।
होइन, वार्ता गरौँ, आउनुहोस् भनेर भन्नुभएको छ। अब आज बिदा भयो, होलीको दिन पनि भएको कारण हिजो शनिबार भयो, त्यो कारणले इमर्जेन्सी चाहिँ मिटिङ उहाँहरूले बोलाउनु भएको छैन। हामीलाई चाहिँ आउनुहोस्, बसौँ, वार्ता गरौँ भन्ने कुरो चाहिँ हामीमा आएको छ र हामी वार्ताको टेबलमा जान्छौँ। वार्ता सकारात्मक हो, पोजिटिभ भएर हामीलाई हाम्रो माग पुरा भयो भने हामी तत्काल चाहिँ फेरि हाम्रो आन्दोलन चाहिँ हामी रद्द गर्न पुग्छौँ।
एउटा नुवाकोटको मात्र कुरा होइन, समग्रमा कुरा गरौँ होइन। अहिले विश्वमा पनि बढेको छ र हाम्रो देशमा पनि वायु प्रदूषण एकदमै बढेको छ होइन। यसले अब हेल्थ सबैभन्दा ठुलो कुरा नै स्वास्थ्य हो होइन। अब यसमा चाहिँ खासमा यो सबै हुनुको चाहिँ मेन कारणहरू के जस्तो लाग्छ, अनि यहाँलाई चाहिँ यो निवाकरण गर्नको लागि चाहिँ के गर्नु पर्ला हामीले जस्तो लाग्छ समग्रमा, यो ठाउँमा मात्र होइन कि समग्र?
समग्र यो वास्तवमा म विश्वको धेरै राष्ट्रहरूमा डुलेँ, विकसित राष्ट्रमा नि म पुगेँ र अब छिमेकी राष्ट्र हेर्ने हो भने जस्तै China, India, Australia, Canada, America धेरै राष्ट्रमा जाँदाखेरि यहाँको जस्तो स्थिति यहाँ लिएर गएर फोहोर फाल्ने, चाहे त्यहाँको लोकल लेभल होस्, विद्यालय होस्, तिनीहरूलाई चाहिँ जे जस्तो होस् केही मतलब छैन, फोहोर मात्रै फाल्न पाए पुग्छ भन्ने किसिमको सोचाइ महानगरपालिका नेपाल सरकारको भएको हुँदा त्यो चाहिँ हाम्रो माग विशेष त के भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको व्यवस्थापन विधि जहाँ छ अन्तर्राष्ट्रमा, त्यही अनुसार हाम्रो यहाँ चाहिँ व्यवस्थापन होस् भन्ने, फोहोरको व्यवस्थापन होस् भन्ने हाम्रो माग पटक पटक भएको हुन्छ, हामी गर्छौँ भन्ने कुरोको मौखिक रूपमा आएको छ। अब हेरौँ, बञ्चरे डाँडा गइसकेपछि त्यो होला भन्नेमा चाहिँ हामी आशावादी छौँ। यदि भएन भने फोहोर हामी फेरि ल्याउन दिने पक्षमा चाहिँ हामी छैनौँ।
तर तपाईँहरूको माग पुरा भएपछि चाहिँ फोहोर ल्याउन दिनुहुन्छ?
अब त्यो नेपाल सरकारले चाहिँ त्यहाँ लगानी गरेको छ धेरै, अब हामीले त्यो सम्झौता गरेका हौँ। व्यवस्थापन राम्रो भयो भने ठिक छ। कुनै पनि अब राष्ट्रको फोहोर हामी अन्तर्राष्ट्रमा लैजा भन्नु त सक्दैनौँ। काठमाडौँको नजिक नेपाल सरकारसँग हाम्रो पहिले पनि सम्झौता भएको हो। बाटो, विद्यालय, खानेपानी, यसलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो व्यवस्थापन होस् भन्ने हाम्रो हो। उहाँहरूले गर्छु भने हुनाले हामीले त्यसलाई चाहिँ स्वीकार गरेका थियौँ। अब त्यो यदि हुँदैन भने त्यसलाई बन्द हुन्छ। यो काठमाडौँको फोहोर महानगरपालिका नेपाल सरकारले कहाँ लगेर व्यवस्थापन गर्छ त्यो कुरो उहाँहरूले नै जान्नुहुनेछ भन्ने मलाई लाग्छ।
जस्तै यहाँको स्थानीय बासिन्दाहरू हामीले केही आँखा डुलाएर यसो हेर्दाखेरि होइन, न्यून स्तरकै हुनुहुन्छ यहाँ भएको ग्रामीण भेगमा बस्नुभएको यहाँको बासिन्दाहरू होइन। जस्तै यो सँगसँगै अब फोहोरको एउटा डङ्गु ल्याएर थुपारिदिने यो एउटा समस्या भन्नुभयो होइन। अरू चाहिँ जस्तै स्थानीयहरूको के के समस्याहरू रहेका छन् यहाँको मेन मेन?
मेन आज जुन हामी सडकमा आयौँ, हाम्रा बालबालिका भविष्यका कर्णधारको लागि चाहिँ सबभन्दा ठुलो कुरो विश्वमा अहिले शिक्षा नै हो।
शिक्षा बिना हामीले कुनै पनि प्रगति गर्न सक्दैनौँ भन्ने कुरो हामीलाई लागेको छ र त्यही क्रममा विद्यालयको गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि अलिकति एजुकेटेड शिक्षक शिक्षिका नै हामीलाई चाहिन्छ। विद्यालयमा नत्र कसरी पठन पाठन हुन्छ, मेन त्यो हो। त्यही कारणले राम्रोसँग पढाउन सकियोस्। हाम्रा बालबालिका राजधानीभित्रका उच्च र महँगा बोर्डिङ भन्दा पनि हामीले र विशेष त भन्नुपर्दा म यो ओखरपौवा माविको पूर्व व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ र त्यहाँ इङ्ग्लिस र कम्प्युटरको सुरुवात नै म मेरो आफ्नो कार्यकालमै भएको हो र त्यसलाई अझ व्यवस्थित अझ बढी चाहिँ सङ्ख्यामा लानुपर्छ भन्ने कुरो हो। र नेपालमा नेपाल सरकारले शिक्षा प्रणालीमा त्यो कम्प्युटर थिएन, कुनै पनि हालतमा उनीहरू नराख्ने पक्षमा थियो। हामीले सुरुवात गऱ्यौँ, अहिले भन्दा 17 वर्ष अगाडिदेखि हामीले सुरुवात गरेका हौँ। कम्प्युटर इङ्ग्लिस मिडियममा लिएर जानुपर्छ, सामुदायिक विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो माग थियो। त्यो अनुसार अहिले हामीले गरिरहेछौँ। पठन पाठन राम्रोसँग भएको छ। काठमाडौँका महँगा बोर्डिङ स्कुलको भन्दा हाम्रो पढाइको स्तर कम छैन। त्यसैले गर्दा यसलाई अझ परिमार्जन गरेर अझ राम्रो किसिमको चाहिँ शिक्षा प्रणालीको लागि हामीलाई शिक्षक चाहियो। राम्रो पढे लेखेको शिक्षक शिक्षिका नभइकन त कसरी विद्यालयलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ? कसरी ती शिक्षा अभाव छ।
शिक्षक शिक्षिकाहरूको पनि अभाव छ।
मेन त्यही अभावको कारणले त्यसको पूर्ति गर्नको लागि हाम्रो यो सडक आन्दोलन हो। उहाँले दिएको आन्दोलन भन्दा पनि हामी यो स्वतःस्फूर्त अभिभावक, व्यवस्थापन समिति, शिक्षक सबै मिलेर चाहिँ यो आन्दोलन सफल बनाऊँ भनेर यहाँ लाग्यो। हस् हस्, नमस्कार।
धन्यवाद। यो सँगसँगै एकजना स्थानीय हुनुहुन्छ, यहाँ नजिकै आएर बसिरहनु भएको थियो, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार,
नमस्कार हजुर।
शुभ नाम भनिदिनुहोस् न।
म त विश्वकर्मा हो, मलाई के पढेको कुनै छैन। अब हामीहरूको सबै यो कुनैले केही गरेर हुँदैन, उहाँहरूले नै गर्ने हो। यो रोक्ने छेक्ने, बारम्बार रोक्ने, बारम्बार छेक्ने, बारम्बार भन्ने, यो मलाई थाहा छैन, पढेको गुनिया छैन।
कस्तो राम्रो बोलिरहनु भएछ, भन्नुहोस् न, तपाईँको चाहिँ गुनासोहरू के के छ?
होइन, अब यो छेक्ने थन्ने यस्तै हो, केही हुँदैन। हाम्रो उहाँले भने जस्तै जस्तो शिक्षा राम्रो गरिदिनुहोस्, बाटोघाटो कसैले रोक्दैन। अब यो 60 वर्षसम्मको योजना बेग्लै भएको छ, 60 वर्ष योजना बेग्लै भएको छ।
तपाईँको छोराछोरी हुनुहुन्छ?
अरू भने अब कहीँ किन्छन्, कहीँ बेच्छन्, कहीँ खान्छन्, यस्तै
कति वर्षदेखि तपाईँ यहाँ बस्नुभएको छ यो गाउँमा?
हजुर।
कति वर्षदेखि यो गाउँमा बस्नुभएको?
अब उहाँ हामी एउटै ठाउँमा जन्मेन, हजुरबाउ बाउ त मेरा छन्, यहीँ जन्मे, यही बासिन्दै हो हामी।
यहीँ जन्मिनु भयो हो? कति वर्ष हुनुभयो?
म 14 सालको
14 सालदेखि तपाईँ यहीँ हुनुहुन्छ।
जन्मेको। बा मरेपछि एक पुस्ता, हजुरबाउ मरे दुई पुस्ता गयो, बा मरेपछि दुई पुस्ता गयो हजुरबा र बाको, म मरेपछि 3 पुस्ता, अर्को मरे, त्यस्तै हो।
अनि तपाईँ पनि आन्दोलनमा आउनुभयो?
छैन, म आइरहेको छु, बसिरहेको छु, दाजुभाइ नै हो हाम्रो, हामी त्यस्तो त दोषी बासी कुनै नै होइन है।
किन आउनु भएन त?
फेरि लान सरकारले राम्रो गरोस्, बाटो लैजाओस्, दिएका छन् जनताको यो बाटोको पैसा कसैले खाएका पनि छैन, चुट्या पनि छैन, पिट्या पनि छैन।
तपाईँलाई चाहिँ के गुनासो छ त?
यो किनभने उहाँहरूले माग अनुसारको मागेको मात्रै रहेछ है। फेरि बुझेँ मैले यो डोबान्ने म
हस् हस्, धन्यवाद यहाँलाई।
गल्ले विश्वकर्मा। नमस्कार।
बैठक कार्यान्वयन गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। अतिक्रमित भूभाग अधिग्रहण गर। अतिक्रमित भूभाग अधिग्रहण गर। हाम्रो माग पुरा गर।
दर्शकवृन्द, हामी नुवाकोटको ओखरपौवा भन्ने गाउँमा आएका छौँ आज कार्यक्रम तयार गर्नको लागि र यही क्रममा एकजना स्थानीय हुनुहुन्छ, अर्कोजना, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नारायण फुयाल हो।
हजुर यहाँ स्थानीय हुनुहुन्छ।
हजुर हो, म यहाँको स्थानीय।
ह्याप्पी होली यहाँलाई।
सेम टु you.
हामी ह्याप्पी होलीमा रमाइलो गर्दै गर्दै आएका थियौँ, तर तपाईँहरूको गाउँमा त्यति धेरै समस्या रहेछ, आन्दोलन गरिरहनु भएको रहेछ होइन। यहाँसँग कुरा भएको थियो, यहाँको प्रधानाध्यापक पनि हुनुहुन्छ यहाँ स्कुलको होइन।
हजुर
अब यहाँ सम्बन्धितै भन्नु पर्यो होइन, धेरै जान्ने बुझ्ने हुनुहुन्छ। के भन्न चाहनुहुन्छ यहाँ तपाईँहरूको खास माग के हो अनि तपाईँहरू कहिलेसम्म यसरी बाटो अवरुद्ध गरेर बस्ने हो?
अब यो चाहिँ वास्तवमा भन्ने हो भने यो यो जुन हाम्रो यो फोहोर मैला प्रभावित क्षेत्र वडा नम्बर 1, 2, 3 लगायतको यो धादिङको धुनीबेसी वडा नम्बर 1 को यो हाम्रो चारैवटा वडामा चाहिँ अहिले हाम्रो यो पटक पटक चाहिँ के भयो भन्दाखेरि यो शिक्षा सम्बन्धी दरबन्दीको विषयमा चाहिँ पहिलेदेखि
खास यहाँले भन्न खोज्नु भएको चाहिँ यो विगत ठाउँ हो, यहाँनिर शिक्षक शिक्षिकाहरूको अभाव छ, किनभने उहाँहरू यहाँ आउनै मान्नु हुँदैन। मेन कारण त यही होइन।
यस्तो छ। यो चाहिँ मूल कुरा के हो भने महानगरपालिकाको एउटा कार्यपालिकाको 52औं बैठकको एउटा निर्णय आयो। त्यो निर्णय भनेको के त भन्दाखेरि यहाँका हाम्रो वडा नम्बर 1, 2, 3 र धादिङको चाहिँ धुनीबेसी वडा नम्बर 1 को यो चारै वडालाई समेटेर चाहिँ त्यहाँको महानगरपालिकाको कार्यपालिकाले एउटा निर्णय के गर्यो भने तपाईँको यहाँ चाहिँ 51वटा दरबन्दी दिने भन्ने एउटा निर्णय गर्यो। त्यो निर्णय चाहिँ हामीले अहिले यो हाम्रो यो आन्दोलनले चाहिँ के गर्न खोजेको भन्दा त्यो निर्णयलाई अहिले कार्यान्वयनमा लैजानु पर्यो भन्ने हाम्रो एउटा दबाब स्वरूपको एउटा आन्दोलन हो। किन यहाँ पटक पटक धेरै निर्णयहरू भए अनि तपाईँको यहाँभन्दा अगाडि धेरै चाहिँ सम्झौताहरू भए, सहमतिहरू भए, तर ती सम्झौता र सहमतिहरू कार्यान्वयन हुन सकेनन् र त्यो कार्यान्वयन हुनु पर्यो भन्ने एउटा दबाब स्वरूपको यो एउटा आन्दोलन हो हाम्रो। यो चाहिँ शिक्षक दरबन्दी प्राप्त गर्ने आन्दोलन मूलत।
तपाईँहरूले चुनेर पठाउनु भएको प्रतिनिधिहरू हुनुहुन्छ होला, जनताको प्रतिनिधिहरू, उहाँसँग कुराकानी गर्नु भएन?
हजुर, यो हाम्रो आन्दोलनलाई चाहिँ फेरि यो जनप्रतिनिधिहरूको पनि ऐक्यबद्धता छ, उहाँहरूको पनि यहाँ उहाँहरूको पनि चाहिँ यो चाहिँ आन्दोलनप्रति समर्थन छ, सहयोग छ।
सबै
र वास्तवमा फेरि के हो त हजुर,
खास काम चाहिँ कहाँबाट नभएको हो त? त्यसो भए खास काम चाहिँ कार्यान्वयन चाहिँ कहाँबाट नभएको?
कहाँबाट नभएको भन्दाखेरि यो चाहिँ हाम्रो नेपाल सरकारका मुख्य सचिवहरू, जस्तै पहिलाका मुख्य सचिवहरू भोजराज पोखरेल, लीलामणि पौडेल लगायतका मुख्य सचिवहरूसँग पनि पटक पटक शिक्षा सम्बन्धी, शिक्षाको विकास सम्बन्धी, त्यसको प्लान र चाहिँ प्रोग्राम सम्बन्धी कुराहरूमा पटक पटक चाहिँ विभिन्न खालका सहमतिहरू त भए होइन। यो चाहिँ तपाईँको 64बाट 68 हुँदै त्यसपछि अस्तिको यो कार्तिक 5 गते चाहिँ एउटा निर्णय के भयो भन्दाखेरि नुवाकोटको यो प्रभावित क्षेत्र, ककनी गाउँपालिकाको प्रभावित क्षेत्रहरू वडा नम्बर 1, 2 र 3 अनि धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 1, यो चारै वडालाई समेटेर चाहिँ 51वटा दरबन्दी चाहिँ उनीहरूले यो महानगरपालिकाको कार्यपालिकाको 52औं बैठकबाट एउटा निर्णय भयो। त्यो निर्णय चाहिँ निर्णय त भयो, कागजमा निर्णय भयो, तर कार्यान्वयन हुन सकेन। र त्यो कार्यान्वयन होस् भन्नको लागि हाम्रो यहाँको चाहिँ सबै फोहोर मैला प्रभावित क्षेत्रका समुदायहरू अनि त्यसपछि विद्यालयका चाहिँ प्रशिक्षक, अभिभावक सबै चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता जनाइरहनु भएको छ। र हाम्रो आन्दोलनको मुख्य चाहिँ माग भनेकै यही हो र यसलाई चाहिँ सम्बोधन हुनु पर्यो, यो कार्यान्वयनमा जानु पर्यो। आन्दोलन त वास्तवमा भन्ने हाम्रो आन्दोलन भनेको रहर होइन, यो बाध्यता हो। यो
तपाईँहरूले माग माग भनिरहनु भएको छ होइन, अघि पनि माग भन्नुभएको थियो एकजना यहाँभन्दा अगाडिको एकजना स्थानीयले पनि। तर तपाईँहरूको माग पुरा भइसकेपछि चाहिँ तपाईँहरूले यो फोहोर मैला व्यवस्थापन त अहिले भएको छैन भन्नुभयो नि त, जुन अस्तव्यस्त रहिरहेको छ। अनि त्यो माग पुरा भएपछि चाहिँ तपाईँहरू फोहोर मैला व्यवस्थापन त गर्नुहुन्छ होला नि त, फेरि त्यसको लागि पनि पहल गर्नुहुन्छ होला।
होइन, फेरि यो एउटा कुरा के बुझ्नु पर्यो भने हाम्रो नितान्त अहिले चाहिँ यो माग चाहिँ एउटा हाम्रो शिक्षा सम्बन्धी, दरबन्दी सम्बन्धी एउटा माग हो। तर त्यो हाम्रो यहाँ त अब तपाईँको यो फोहोर मैला यहाँ जब विस्थापन भयो हाम्रो यो चाहिँ ओखरपौवामा ल्यान्डफिल साइट जुन बन्यो, त्यसले त समग्र रूपमा हाम्रो जीवन त कष्टकर बिति नै रहेको छ। र त्यो समग्र जीवन कष्टकर चाहिँ नहोस् त्यसका लागि हिजो जे जे चाहिँ सहमति र सम्झौताहरू चाहिँ यो फोहोर फाल्ने क्रममा चाहिँ गर्यो नेपाल सरकार, महानगरपालिका, सम्बन्धित निकायहरूले जुन जुन चाहिँ तपाईँको आश्वासनहरू देखाए, शिक्षामा चाहिँ हामी शिक्षाको चाहिँ हाम्रो विकासको लागि चाहिँ यो यो कार्यक्रम छ, हाम्रो यो प्लान हामी लिएर आउँछौँ, स्वास्थ्य सम्बन्धी चाहिँ विकासको लागि हामीले यो प्लान र यो प्रोग्राम लिएर आउँछौँ, बाटोघाटो सम्बन्धी हाम्रो यो प्लान र चाहिँ यो प्रोग्राम छ भन्ने एक खालको एउटा आश्वासन दियो। त्यो आश्वासनलाई चाहिँ तपाईँको कार्यान्वयनमा लैजानु पर्यो। हाम्रो यो भेगलाई त एउटा ग्रिन बेल्ट बनाउँछु भन्ने पनि उनीहरूको अवधारणा थियो। तर अब अहिले आएर चाहिँ के छ त भने यहाँ फोहोर लिएर आएर राखिदिने जनप्रतिनिधिहरूको पनि धेरै कुराहरू आइ नै रहेको छ तपाईँहरूको यो राष्ट्रिय सञ्चार माध्यमहरूबाट। र हाम्रो सबैको एउटै कुरा के हो भने यो फोहोर र मान्छे एकै ठाउँ हुनु पनि भएन होइन। फोहोरले मान्छेलाई तपाईँको प्रभाव यो जुन असर गरिरहेको छ त्यो असरबाट चाहिँ हामी जोगिनु पनि पर्यो। र अहिलेको हाम्रो मूल आन्दोलन भनेको चाहिँ के त भन्दा हाम्रो अहिले दरबन्दीको यो विषयलाई चाहिँ पहिला जुन निर्णय भइसकेको कुरोलाई चाहिँ कार्यान्वयनमा लानु पर्यो। अन्य समस्याहरू नि छन्, स्वास्थ्यका समस्या छ, अन्य समस्याहरूका पनि कुरा छन्, तर हामी यो मागलाई हजुर
तपाईँहरूको माग एकातिर छ, जायजै छ होइन। यहाँ एउटा प्रधानाध्यापक पनि हुनुहुन्छ र यहाँ जानकारी हुनुहुन्छ होला। अहिले काठमाडौँको चाहिँ AQI air pollution index चाहिँ 550 भन्दा पनि बढेर माथि पुगेको छ, अहिले 2-4 दिन भएको छ होइन। यो त अर्को झन् भयावह स्थिति रहेको छ। तपाईँहरूको माग एकातिर छ र यसले त अब काठमाडौँमा अन्य ठाउँमा त कति धेरै प्रभावित भइरहेको छ होइन। अहिले पनि हेर्नुहोस् मौसम यस्तो छ होइन। त्यसो भने तपाईँहरूको त अर्को यो फोहोर मैला व्यवस्थापन सम्बन्धी अर्को समस्या पनि रहेको छ, यसमा त झनै भयावह स्थिति रहेको छ होइन। तपाईँ एउटा जानकार र एउटा बुझ्ने जान्ने बुझ्ने पनि भएको नाताले चाहिँ तपाईँले यसलाई चाहिँ निराकरण गर्नु, जस्तै यहाँ त बालबच्चादेखि लिएर वृद्ध वृद्धासम्म बसोबास गर्नुहुन्छ, अब नर्मल मान्छेलाई पनि धेरै धेरै असर गर्छ यसले होइन, अनि बच्चा बच्चीलाई त गर्ने नै भयो।
सबैलाई समस्या।
र यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो एउटा जटिल समस्या हो। पहिलो कुरा त के भने हामी लगभग यो पुरै साल नै मैले यसलाई कोरोना वर्ष भनिरहेको छु, किनभने हामी विषम परिस्थितिबाट गुज्रेर आयौँ, कोरोनाका समस्याहरू देखा परे र सँगसँगै अहिले चाहिँ यो तपाईँको पर्यावरण चाहिँ यसै दूषित भइरहेको अवस्था छ।
त्यो त हो नै त, अनि
र हाम्रो अहिलेको यो अहिलेको युगमा हामीलाई सबभन्दा ठुलो चुनौती भनेको त क्लाइमेट चेन्ज हो, जलवायु परिवर्तनहरू। त्यो जलवायु परिवर्तन त एउटा हाम्रो छुट्टै चुनौती नै छ, यो संसारकै एउटा चुनौती हो। र त्यसमा पनि तपाईँको सम्बन्धित निकायहरूले जो महानगरपालिका, त्यसपछि नेपाल सरकार जुन छ यो राज्य, यहाँ उसले यहाँ चाहिँ हिजो एउटा आश्वासन दिएर यहाँ फोहोर लिएर आएर चाहिँ विस्थापन गरिहाल्यो। अनि के त्यो हामीलाई यो कम जटिल छ त? यो फोहोरले चाहिँ अन्य हाम्रा वायु प्रदूषणका समस्याहरू त यसैले ल्याएर आएको छ त,
तपाईँहरूलाई झनै धेरै चुनौती थपिएको।
झनै ठुलो चुनौती थपिया छ भन्ने कुरो त हामी राखिरहेछौँ यो कुरो त। तर सम्बन्धित निकायले के गरिरहेछ, यसमा कानमा चाहिँ तपाईँको तेल हालेर बसिरहेछ, सुनवाई भइरहेको छैन, भएका निर्णयहरू कार्यान्वयन भएका छैनन्। त्यसैको चाहिँ यो यसलाई चाहिँ अब हाम्रो एउटा निर्णायक आन्दोलन हुनु पर्यो भन्ने हाम्रो एउटा माग हो। हामी यो निर्णायक आन्दोलन गर्छौँ, हाम्रो माग पुरा नहुन्जेलसम्म हामी चाहिँ सडकमा अब उत्रिसकेका छौँ।
अब फेरि तपाईँहरू 2-4 दिन आन्दोलन गर्नुहुन्छ,
यहाँको समुदाय उत्रिएका छ, जनप्रतिनिधिहरू उत्रिएका छन्, यहाँका शिक्षक उत्रिएका छन्, यहाँका चाहिँ अभिभावकहरू उत्रिएका छन्, सबै तपाईँको समाजका सबै स्टेक होल्डरहरू चाहिँ एकै ठाउँमा आएर चाहिँ यो आन्दोलनलाई चाहिँ एकबद्धता जाहेर गरिरहेछ। तपाईँ हेर्दै जानुहोस्, हाम्रो देशको चाहिँ सामाजिक र आर्थिक जति पनि रूपान्तरणका कुराहरू उठे ती सबै कुनै न कुनै ठाउँबाट त आन्दोलनले चाहिँ स्थापित गर्दै गयो नि त। हाम्रो राज्यको ट्रेन नै एक खालको त्यस्तो ट्रेन बसिसकेको छ कि हामी अब अधिकार चाहिँ के हो त भन्दा अधिकार लिनको लागि हामीले चाहिँ खालि त्यो मागेर नपाइँदो रहेछ नि त, माग खोसेरै लिनुपर्ने स्थिति चाहिँ राज्यले बनाइरहेको छ। यो एक खालको ट्रेन त्यसरी अगाडि बढिरहेछ। अब त्यो ट्रेनलाई पनि चिर्नु पर्यो। सधैँ आन्दोलनले नै माग स्थापित गर्नुपर्छ भन्ने पनि होइन, तर हाम्रो यो एउटा रहर पनि होइन, फेरि आन्दोलन यो एउटा बाध्यता हो। हेर्नुहोस्, त्यस कारणले हामी अहिले आन्दोलनमा उत्रिएका छौँ। यो आन्दोलन चाहिँ के हुनु पर्यो, यसलाई निर्णायक आन्दोलनमा हामी बदल्छौँ र त्यो हाम्रो माग पुरा नहुन्जेलसम्म हामी यो सडकमै उत्रिनेवाला छौँ।
यी विविध कारणहरूले गर्दा बालबच्चाहरूमा चाहिँ तपाईँहरूले केही असर देख्नुभएको छ?
कस्तो स्वास्थ्य सम्बन्धी असर कि
जस्तै स्वास्थ्य सम्बन्धी भयो, एउटा हाइपोथेसिस पनि त समस्या हुन्छ नि बच्चाहरूमा होइन। जस्तै तपाईँ त पढाउन जानुहुन्छ, प्रत्येक दिन चाहिँ तपाईँको इन्ट्रेक्सन हुन्छ बच्चाहरूसँग, विद्यार्थीहरूसँग। यसले गर्दाखेरि जुन यो स्थानमा भन्दा अर्को स्थानमा उसको जन्म भएको थियो भने चाहिँ उसको मनमा त्यो हुने थिएन, त्यो हाइपोथेसिस उसलाई डर हुने थिएन, या त जुन इन्भाइरोमेन्ट हुन्छ त्यही अनुसारको हुन्छ नि त बच्चाहरूको होइन। त्यसले गर्दा केही त्यस्तो सब केही भेट्नुभएको छ यहाँले?
होइन, यो एउटा बच्चाहरूलाई मनोवैज्ञानिक असर त यसले स्वतः ल्याइहाल्छ नि। हरेक बच्चाहरूमा, विद्यालयको बच्चाहरूमा पनि एउटा मनोवैज्ञानिक असर, तपाईँको फोहोर मैलाले पारेकै चाहिँ स्वास्थ्य सम्बन्धी असर नै एउटा मनोवैज्ञानिक असरको रूपमा जन्मिन सक्ने भयो एउटा त। दोस्रो कुरा के हो भने तपाईँको अब चाहिँ के अरे पढाउन विद्यालय जानुपर्ने शिक्षकहरू आन्दोलनमा जानुपर्ने स्थिति, अनि आफ्नै घरको अभिभावकहरू पनि आन्दोलनमा जानुपर्ने स्थिति। त्यसले बच्चाहरूलाई के गरिरहेछ, बच्चाहरूलाई त मनोवैज्ञानिक असर त यसै स्वतः पारिहाल्छ, किनभने उनीहरू त एउटा आइसोलेट भएर गयो नि त बच्चाहरू, परिवारसँग पनि उनीहरूको चाहिँ इन्टरेक्सन कम हुँदै जाने, अनि शिक्षकहरू पनि विद्यालयमा पढाउनुको सट्टा चाहिँ आन्दोलनमा जानुपर्ने बाध्यता आउने भयो भने यो राज्य चाहिँ हेर, यो राज्यको चाहिँ एउटा समस्या हो नि त्यो त। तपाईँको कति राज्य कति लाचार भएर बसिरहेछ भनेर चाहिँ आम मान्छेहरूले बुझ्ने कुरा हो नि त यो। तपाईँहरू जस्तो राष्ट्रिय चाहिँ सञ्चार माध्यमका पत्रकार मित्रहरूले बुझ्ने कुरा हो नि यो। र अहिले मलाई एउटा खुसी लागेको कुरा के छ भने यहाँका समस्याहरूलाई तपाईँ जस्तो राष्ट्रिय चाहिँ सञ्चार माध्यमहरूबाट यसरी प्रसारण गरेर हामीलाई चाहिँ यहाँका गुनासाहरू, यहाँका समस्याहरू तपाईँहरूले राखेर चाहिँ राख्ने एउटा मौका, एउटा अवसर दिनुभएको छ नि, यो एकदमै राम्रो पक्ष छ। यो कम्तीमा पनि शासक वर्गहरूले, राज्य चलाउने वर्गहरूले यसलाई चाहिँ तपाईँको एकदमै राम्रोसँग सुन्नु जरुरी छ कि कति पीडा छ। काठमाडौँको फोहोर चाहिँ तपाईँको काठमाडौँ एउटा महानगरपालिका मात्रै कुरो होइन नि यो, यहाँ त्यहाँका 18वटा चाहिँ तपाईँको नगरपालिकाका फोहोरहरू लिएर आएर यहाँ विस्थापित गरेर यहाँका जनताहरूलाई चाहिँ के गर्न खोजिएको हो? यहाँका जनताको शिक्षाको अधिकार, स्वास्थ्यको अधिकारलाई किन वञ्चित गरियो? यहाँका विविध समस्याहरू छन्, यहाँ बाटोघाटोका समस्याहरू होलान्, हिजो बोलेका कुराहरू किन पुरा गरिएन? हिजो किन सहमति भए, सहमति चाहिँ पटक पटक सहमति भयो भन्ने कुरो छ। अझ यहाँ कतिपय बैठक र चाहिँ तपाईँको सहमतिका विषयमा त म पनि जानकार छैन।
यहाँका चाहिँ यो पहिलाका फोहोर मैला व्यवस्थापन चाहिँ एउटा समिति छ, त्यो समिति अझ यसमा जानकार होला। हामी अझै पनि बुझ्दैछौँ अब यो विषयमा पनि। र त्यस कारणले यहाँ जटिल समस्या चाहिँ राज्यले अहिले चाहिँ हामीलाई त्यो जटिल समस्या थुपारिरहेको छ। यी कुराहरू चाहिँ हामीले जुन देखिरहेका छौँ यो चाहिँ पक्कै पनि यो राम्रो पक्ष होइन। यो अब एउटा शिक्षक तपाईँको विद्यालय जान छोडेर अब आन्दोलनमा आउनुपर्ने, भोलि विद्यार्थी आउनुपर्ने स्थिति आउन सक्छ यहाँ। त्यो खालको चाहिँ त्यो समस्या कसले बेहोर्ने यहाँ? त्यो राज्यले बुझ्नुपर्छै पर्दैन, सम्बन्धित निकायहरूले बुझ्नुपर्छै पर्दैन, महानगरपालिकाले बुझ्नुपर्छै पर्दैन, शिक्षा मन्त्रालय र शिक्षा विभागले बुझ्नुपर्छै पर्दैन। त्यो हिजो यदि यी कुराहरू यी मागहरू पुरा नगर्ने हो भने हिजो निर्णय किन गरियो? हिजो एक एकवटा आश्वासन दिने अनि सम्झौता र सहमति गर्दै जाने अनि त्यसपछि ती सम्झौता र सहमति चाहिँ पुरा नगर्ने, त्यही विषयको चाहिँ त्यही विषयलाई लिएर हामी सबै यहाँ जमघट भएर आन्दोलनलाई ऐक्यबद्ध चाहिँ सबैको समर्थन सहमतिमा यो आन्दोलन जारी छ र यो आन्दोलन तपाईँको हाम्रा माग पुरा नहुन्जेलसम्म चलिरहन्छ। यो
फेरि तपाईँहरू 2-4 दिनसम्म आन्दोलन गर्ने अनि फेरि यो यो गरिन्छ त्यो त्यो गरिन्छ भनेर तपाईँहरूलाई आश्वासन दिएको भरमा तपाईँहरू त फेरि चुपचाप लागेर घर गएर बस्नुहुन्छ होला नि।
अब यस्तो हुन्छ, हेर्नुहोस् के हुन्छ भने यो यहाँका चाहिँ यो ककनी गाउँपालिका हाम्रो यो भेगलाई चाहिँ जो सम्बन्धित निकायहरूले के सोचे भने एकदम निरीह सोचेछन्, अन्डर एस्टिमेट गरियो यहाँ। तर सधैँ एउटै मान्छे सधैँ पटक पटक ठगिँदैन नि। अब हामी उनीहरूका ती चालबाज चाहिँ र कुटिल निर्णयहरू कुटिल कुराहरूले हामी पनि लाई पनि चलाख बनायो। यो एक पक्षमा उनीहरूलाई पनि धन्यवाद छ, यो हामीलाई पनि अब चलाख बनाइसकेको छ। हामी अब त्यस्ता झुटा उदारा सहमतिहरूमा हामी अब चाहिँ बस्नेवाला छैनौँ। हामी ती झुटा चाहिँ तपाईँको निर्णयहरू अब हामी मान्नेवाला छैनौँ। हामी चाहिँ त्यो हिजो गरिएका उदार सहमतिहरूमा अब हामी मान्नेवाला छैनौँ। हामीलाई अब हाताहाती चाहिँ त्यसको उपलब्धि चाहिन्छ। हामी त्यही भनेर हामी सबै चाहिँ यहाँ चाहिँ जुटेर बसिरहेछौँ त।
कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र सबैजना खुसी भएर ह्याप्पी होली मनाउनु होला समग्रमा, किनभने समय सकिसकेको छ। यहाँसँगै मैले कुराकानी गरेर
हस्, तपाईँ लगायत तपाईँको यो प्राइम टेलिभिजनको इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much. दर्शकवृन्द, आज हामीले कार्यक्रममा नयाँ तरिकाले आज हामी आइरहेका थियौँ। हाम्रो प्लान नभए पनि आज हामी यहाँनिर हामी ओखरपौवा भन्ने गाउँमा चाहिँ एउटा आन्दोलन भइरहेको थियो जहाँनिर, र यहाँलाई मैले ओपनिङमा सबै कुरा भनिसकेकी छु। र आजको लागि भने हाम्रो कार्यक्रमको समय उहाँहरूसँगको कुराकानी सँगसँगै सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो इन्टायर टिमसहित म प्रस्तुता सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।